दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जबाट प्रसारण भइरहेको प्रदेश संवाद कार्यक्रममा यहाँलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। आदरणीय दर्शकवृन्द, आजको प्रदेश संवादको कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ ग्रिनसिटी सामुदायिक प्रहरी सेवा केन्द्र आदर्शनगर वीरगञ्जका अध्यक्ष तथा वीरगञ्ज महानगरपालिकाका हरियाली तथा सरसफाई संयोजक जयप्रकाश खेतान। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
ग्रिनसिटी सामुदायिक प्रहरी सेवा केन्द्र आदर्शनगर यति बेला वीरगञ्जको एउटा चर्चित संस्थाको रूपमा स्थापित भइसकेको छ। खासमा ग्रिनसिटी संस्थाको कुरा गर्नु पर्दाखेरि यो कस्तो खालको संस्था हो र यसले के कस्तो खालको कार्यहरू गरिरहेको छ?
सबभन्दा पहिले म के भन्न चाहन्छु भने हामी जब मानव जन्म लिएर हामी आफ्नो स्टेजमा आउँदाखेरि ग्रिनसिटी के थिएन, के गर्नुपर्ने हामीलाई पनि थाहा थिएन। अकल झकलमा साथीहरूसँग मिलेर गर्दै घरको अगाडि दुईवटा बिरुवा रोप्ने, हामी दुईवटा बिरुवा रोपिहाल्यौँ। यही अगल बगलका पडोसीले हेर्दाखेरि एक अर्काले कपी पेस्ट गर्न थाले, हामीले त्यसलाई सहयोग गरेर भर्दै गयो। तब आएर अरू समाजका व्यक्तिहरू, अरू प्रशासनका व्यक्तिहरू, एसपी साहब, राजु बाबु, सुरेशजी, विष्णु कोइराला सर, ये सब आएर हेरेर उहाँले भन्नुभयो, ल दुईवटा बिरुवा त रोप्नु भएछ भने तपाईँहरूले त अब वीरगन्जलाई नै हरियाली बनाउने हाम्रो उद्देश्य हो। हामी एक सालमा आउँछौँ, दुई सालमा जान्छौँ, तर यसलाई वीरगन्ज बनाउने तपाईँहरूको यहाँका स्थानीय बासिन्दाको जिम्मा हो। हामी त तपाईँलाई फलो गर्ने हो। हामी पुरा घरद्वार छोडेर तपाईँको सेवा गर्न आएको छौँ, तपाईँ हातोमाले गऱ्यो भने राम्रो हुन्छ। त यो चिजमा मलाई कन्सेप्ट लाग्यो कि वास्तवमा विदेशको नाम सुन्थ्यो कति सफा हुन्छ, हरियाली हुन्छ, राम्रो हुन्छ, हामी किन गर्न सक्छौँ? हामी अर्काको कुरो त राम्रो भन्छौँ, तर हाम्रो ठाउँको कुरो राम्रो गर्दाखेरि मान्छेलाई पिन्च लाग्छ। त यसलाई नेगेटिभ एक्टिभिटिजलाई पोजिटिभ कसरी ढाल्ने भने हाम्रो एउटा सोच थियो साथीभाइ मिलेर। त हामी सरलाई भने ल ठिक छ सर, हामी रेडी छौँ, गरौँ। त उहाँले के गर्नुभयो भने एउटा हामीलाई ग्रिन सिटीको मतलब एउटा केन्द्रबिन्दुमा ढाल्नुभयो, उहाँले सामुदायिकमा ढालिदिनु भयो भने हामीहरू त आउने जाने क्रम छ, तर तपाईँले यो रेलगाडीमा जानु, जब जुन दिन हामी रिटायर हुन्छौँ त्यो दिन हामीले सुन्न पाओस् कि वास्तवमा वीरगन्ज सफा र हरियाली होस् भने तपाईँले जिम्मेवारी दिएर जाँदैछु। देखि राम भगवान्जी 12 सालको वनवास जानुभयो भने पछि आएर हेर्दाखेरि कति राम्रो भयो, रावणलाई सकियाएर आउनुभयो। त्यस्तै वीरगन्जको सरसफाइ जुन खराब थियो त्यसलाई राम्रो गर्नु र हरियाली गर्नु, तब हामीहरू तपाईँले हेर्न आउँछौँ रिटायर लाइफमा। त्यो एउटा जिम्मेवारी हामीलाई दिएर त्यो चिज हामीलाई जहिले पनि पोल्दै रहन्छ क्या। त्यो जिम्मेवारीले वहन गर्दै उहाँले ग्रिनसिटी सामुदायिकको संस्था स्थापना गर्नुभयो। उहाँले के भन्नुभयो भने यो संस्था यस्तो संस्था हो कि तपाईँले जो पनि आयो भने माया गर्छ, तपाईँ इमान्दार र पोजिटिभ वेमा लिनुहोस्, तपाईँ आफ्नो कामको निम्ति कोही पनि आयो भने तपाईँले हेल्प गर्छ। त्यो हिसाबले उहाँको स्थापना भयो। त्यही अभियान अन्तर्गत हामीहरूले निरन्तर यसलाई लागेका छौँ।
यो ग्रिनसिटी सामुदायिक आदर्शनगर भन्दाखेरि यो एउटा क्षेत्रलाई मात्रै तोकेको छ भनेपछि यो ग्रिनसिटी भनेर सिटी भनेपछि होल वीरगञ्ज आयो, तर आदर्शनगर भनेपछि एउटा क्षेत्र मात्रै आयो। अनि यो हरियाली जुन बनाउने अभियान तपाईँहरूको छ, यो एउटा सीमित टोललाई मात्र हो कि सिङ्गो एउटा सिटीलाई हो?
होइन, कुनै पनि काम स्टार्ट गर्दाखेरि जिरोबाट जानुपर्छ। नम्बरिङ यो त कमन सेन्स हो, तर जति पढे लेखेका हुन्छ ग्रिनसिटी हो, ग्रिन हामी फेसबुकमा पनि हेर्छौँ, खालि ग्रिन सिटीको काम हुन्छ। ए बाबा तपाईँ पढ्नुभएछ, कम्तीमा कम्ती 5 क्लास पढ्नु भएको छ, गिन्ती त 1 देखि चालु हुन्छ। त एउटा नमुनाको रूपमा डेमो डेभलप गर्यो भने त्यो तपाईँहरूले कपी पेस्ट गर्नुहोस्, त्यहाँ तपाईँले के अप्ठ्यारो भयो भने हामीलाई बोलाउनुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ। त्यो नभएर ए ग्रिनसिटी भनेको आदेश, ए बाबा पढे लेखेका कमन सेन्स हो, आज हामी एउटा डेभलप गरेर हामी सक्सेस भयो तब पनि अर्कोमा हात लगाउँछौँ। त्यो हिसाबले उहाँले सोच्नुभएको थियो कि तपाईँ एउटा आदर्श नगरले डेभलप गर्नुहोस्, बिस्तारै बिस्तारै स्थानीयहरूले टोल टोलले बोलायो भने त्यहाँ गएर हामी कोअपरेट गर्ने। हेर्नुहोस् त्यो ठाउँ सक्सेस भयो भने तपाईँ किन गर्न सक्नु भएन? पहिले वीरगन्ज भन्थ्यो, ए वीरगन्जमा केही पनि हुन सक्दैन, तर अहिले हेर्नुहोस् मधेस प्रदेशमा सरसफाइ हेर्नुहोस्, हरियाली हेर्नुहोस्, सब चिजको हिसाबले हेर्नुहोस् अगाडि नै छ। यहाँका क्लबहरू संस्थाहरू जी जान लगाएर आफ्ना भूमिका निर्वाह गरिरहेका छन्। त्यो किन हुन सक्दैन? चाह्यो भने त किन हुन सक्दैन? भइरहेको छ।
तर यो ग्रिनसिटी भन्दाखेरि अहिले पोल पोलमा पनि त्यो ग्रिन लाइटहरू पनि लगाएको अवस्था छ, जसले गर्दाखेरि साँझ चाहिँ एउटा भनौँ न ग्रिनसिटी नै देखिन्छ।
त्यही हो क्या। हजुर हजुर।
तर ग्रिनसिटी भनेको रुख बिरुवा रोपेर हरियाली लिएर आउनेलाई ग्रिनसिटी भन्न खोजिएको हो कि त्यो पोल पोलमा रात त्यो बत्ती बालेर राति चाहिँ त्यसलाई ग्रिनसिटी भन्न खोजिएको के हो?
अब अस्ति म मर्निङ वाक गर्दै थिएँ, 4-5 जना बसेका थिए चिया पसलमा। मलाई हेर्न बित्तिकै मलाई के भन्दै थियो ब्याङ्क गर्नको लागि, ए ग्रिन सिटी भनेको खालि पोलमा हरिया बत्ती लगाएको हुन्छ क्या हो, मलाई जिस्काउन थाले। मैले भने बाबा तपाईँ पढे लेखेका मान्छे हुन्छ, पहिला घुम्नु चाहिँ बिरुवा कति लागेको छ, त्यो त सौन्दीकरणको नाममा सौन्दीकरण गरेको छ, त्यो त पाठ बेग्लै हो। अब तपाईँले भन्नुभयो हरियो लगाएको छ ग्रिन सिटी, ए बाबा वीरगन्जमा कति हरियाली लगायो तपाईँ काउन्टिङ गर्नु ठिक छ, भन्नेवालाले कतिवटा बिरुवा लगाएको छ त्यो पहिला आफै झाँकेर हेर्नुहोस् कि म सही छु कि गलत छु। यहाँ त के आफू केही नगर्ने अरूले गर्यो भने चिड्ने, यो चिड्ने बानीलाई तपाईँले मैले यही माध्यमबाट भन्न चाहन्छु, चिड्ने काम नगर्नुहोस्, तपाईँले पोजिटिभली हिँड्नुहोस्। त्यो तपाईँले एउटा बिरुवा लगाउनु, तपाईँको छोराले दुईवटा बिरुवा लगाउँछ। अहिले तपाईँले फ्रीमा अक्सिजन पाइरहेको छ, हावापानी पाइरहेको छ। गर्मीमा तपाईँले टेम्परेचर धेरै गर्मी भयो, कुलर एसी खोज्नुहुन्छ, त्यही तपाईँको कुलर एसी बिरुवाले काम गर्छ, फ्रीमा पाइरहेछ। जुन दिन पैसाले लाग्छ नि अक्सिजन किन्नुपर्छ, तपाईँले महत्त्व हुनुहुन्छ कि मेरो जिन्दगी त 50 कट्यो, अब त मर्ने बेला भयो, म रोग थियो भने मलाई त एक साल अझ बोनस जस्तो पाउँथ्यो, त्यो कुरो बुझ्दैन। नेगेटिभ नसोच्नुहोस्, पोजिटिभ हेर्नुहोस्, लगाउनुहोस्, तब त्यो हिसाबले हिँड्नुहोस्। त त्यही भनेको के नेगेटिभ हुन्छ समाजमा 10, 15, 20% नेगेटिभ नभए काम गर्न मजा पनि आउँदैन क्या। त्यो पनि हामीलाई एउटा बाटो ग्रहण दिशा देखाउँछ कि जति नेगेटिभ भन्छ त्यसको दुगुना काम गरेर तपाईँले हेराउनुहोस्।
तर यहाँले जुन आलोचनाको कुरा गर्नुपर्दा मैले यहाँ थपेँ, तपाईँ यो ग्रिन सिटी भन्दाखेरि एउटा आदर्श नगरलाई मात्र लिने गरिएको छ, जबकि यति बेला तपाईँ वीरगञ्ज महानगरपालिकाको हरियाली तथा सरसफाइ संयोजकमा पनि हुनुहुन्छ। भनेपछि तपाईँको एउटा जिम्मेवारीको दायरा एउटा आदर्श नगर मात्र नभइकन सिङ्गो वीरगञ्ज सिटीलाई परेको छ। तर अहिले हरियालीको कुरा गर्नुपर्दाखेरि, यो ग्रिन सिटीको कुरा गर्नुपर्दाखेरि आदर्श नगरमै सीमित छ भन्ने पनि आरोप लाग्छ।
होइन, अब तपाईँलाई म क्लियर गर्छु, हामीहरू 70 सालदेखि यसमा लागेको, मतलब 68 सालदेखि लागेको थियो हरियालीमा। हाम्रो मिसन थियो कि आदर्श नगरलाई एउटा नमुनाको रूपमा दियौँ, हामीहरू नमुनाको रूपमा आदर्श नगरलाई डेभलप गरे। अहिले भर्खर 1.5 साल नियर एबाउट भएको छ, महानगरपालिकाले हामीलाई सरसफाइ र हरियालीको संयोजक बनायो कि वीरगन्जमा सरसफाइ हुनु पर्यो र हरियाली हुनुपर्छ, कि तपाईँको मिसनमा हामी जुड्न चाहन्छौँ र तपाईँले यो जिम्मेवारी लिएर गर्नुहोस्, हाम्रो पुरा सहयोग हुन्छ। त हामी के भन्यो भने हाम्रो काममा तपाईँ इन्टरफेयर गर्नु पर्दैन। हामीले यदि जिम्मेवारी दियो भने हामी जिम्मेवारी, किन जुन दिन हाम्रो तपाईँले इन्टरफेयर गर्नुहुन्छ कामको रिजल्ट नआएपछि हामी काम छोडिदिन्छौँ, किन कामले बोल्ने हो, मुखले त भन्ने होइन। अब 1.5 सालको अन्तरालमा तपाईँ हेर्नुहुन्छ हामी 4 किला लिएको छौँ, गण्डकदेखि लिएर तपाईँ पुलसम्म लिनुहोस् हरियालीमा, अब तपाईँको ड्राइपोर्टदेखि लिनुहोस्, मान्नुहोस् ड्राइपोर्टभन्दा उतादेखि लिएर तपाईँको नेसनल मेडिकल कलेज 4 दिशालाई राउन्डिङ एराउन्डिङ गरेर हेर्नुहोस् हरियाली कति लागेको छ कि छैन, तपाईँले आफै क्यालकुलेसन गर्नुहुन्छ। पढे लेखेका त सबै छन्, नेगेटिभ जसको आँखमा पर्दै लागेको छ त्यो त अन्धै भइहाल्यो, त्यसलाई त हेर्नै सकिँदैन। त्यो त नेगेटिभ मान्छेलाई त जति पनि तपाईँले राम्रो गर्नुहुन्छ नि त्यसलाई त आँखैमा पर्दा हुन्छ, ए मलाई देखिरहेको छैन, त त्यो छोड्नुहोस्। त्यो त अब त्यही त्यो छोरासँग सोध्नुहुन्छ नि, बुवा कति हरियाली लागेको छ, कति राम्रो भएको छ, त बुवालाई चिर हुन्छ। त्यही भनेको के एराउन्डिङ तपाईँले 4 सालको हेर्नुहोस् हरियाली भएको छ, 1.5 सालको अन्तरमा पहिलेको वीरगन्ज र अहिलेको वीरगन्ज सफा सुफुद्रो भएको छ कि छैन हेर्नुहोस्। किनभने यसमा अब पहिले मान्छेले घरको फोहोर रोडमा फाल्थ्यो, त्यसलाई थाहा थिएन ट्र्याक्टर कहिले आउँछ, कसरी आउँछ, कसरी फाल्ने। अहिले हामी सब ट्र्याक्टरमा साइरन जडान जबदेखि आएको छु, मैले दिल्लीमा 2 दिन बसेर यसको साइरन जडान पनि आफूले पनि बसेर गराएको छु कि यसको टोन कसरी गरेर ट्र्याक्टरमा डेभलप गर्ने त्यो डिजाइन हामी गर्छौँ। अहिले टोल टोलमा ट्र्याक्टर आइरहेको छ, तपाईँको टोल टोलमा ट्र्याक्टर आइरहेको छ, इन्डिकेट गरिरहेको छ, जति गृहिणीहरू घरबाट फोहोर निस्केका छन् त्यहाँ लाएर ट्र्याक्टरमा हालिरहेका छन्, त व्यवस्थित गर्ने भइरहेको छ नि। हेर्नु 1.5 सालको रिजल्टमा हामी कति स्पिडमा गएको, यही नगरपालिकाले नगएको यो काम जुन 1.5 सालमा भएको थियो यो 10 सालमा पनि गर्न सक्दैन थियो होला। त रिजल्ट हेर्नुहोस्, जनताले हेरेकै छन्। अब कसैले चाहेर पनि भन्छ म त हेर्नै सक्दैन, मलाई थाहै छैन, त त्यो धेरै पढे लेखेका विद्वान मान्छे भन्छ, त्यो विद्वान छ धेरै ठुलो।
ठिकै छ, तपाईँले भन्नुभयो लगभग लगभग 1.5 सालमा तपाईँ यो महानगरपालिकाको हरियाली तथा सरसफाइ संयोजकमा आउनुभयो। अब यो 1.5 सालको अवधिमा तपाईँले चाहिँ खास गरी हरियालीलाई फर्स्ट प्रायोरिटी दिँदाखेरि चाहिँ कुन कुन क्षेत्रलाई र अहिलेसम्म कतिवटा रुख बिरुवाहरू रोपिसक्नु भएको छ?
हेर्नुहोस्, हामीहरूको जसरी अहिलेसम्म गिन्ती गर्दाखेरि रोपेर बाँट्नमा 1 लाखमा लाखौँमा पुगिहालेछ बाँट्नेमा। जस्तै कि हामी नाइट कुनै पनि प्रोग्राम गर्छौँ भने हामी 10,000 12,000 फ्रीमा बिरुवा दिन्छौँ। 10,000 बिरुवा दियो भने फ्रीमा त्यसले 200 त बिरुवा लगाउँछ होला नि घरमा, त्यहाँ 500 लगाउँछ, 1000 लगाउँछ। त्यो हिसाबले फ्रीको दिएको र लगाउनमा तपाईँले मितरी पुलदेखि लिएर गण्डकसम्मको हेर्नुहोस् र उता ड्राइपोर्टदेखि लिएर उता त्यो एराउन्डिङ 4 सर्कल हेर्दाखेरि मलाई लाग्छ कि 25-30 हजारभन्दा कम बिरुवाहरू छैन होला जो सार्वजनिक स्थलमा लागेका छन्, घरभित्र लागेका छन्, आफ्ना गार्डनमा लगाएका छन्, त्यो गर्दाखेरि त 30-40 हजार पुग्छ होला। मेरो हिसाबमा हाम्रो के सोच्छ भने वीरगन्जलाई जङ्गल बनाउने, जङ्गल बनाउने। तपाईँ बेङ्गलोर, दिल्ली, दुनियाँमा कुनै पनि तपाईँ ठाउँमा जानुहोस्, हरियाली नै सौन्दर्यीकरण भएको छ। आज सिङ्गापुर जानुहोस्, खालि हरियालीले फुल हरियाली हरा पत्ता हेर्नुहोस्, तपाईँको सौन्दर्यीकरण भएको छ। यही चिजमा हामी टार्गेट छौँ। अब किनभने एउटा बच्चा जन्मनमा तपाईँलाई जन्मनमा 9 महिना लाग्छ, फेरि संसारमा आएपछि त्यसलाई हुर्काउनु हुर्काउनुमा 10 साल 15 साल लाग्छ। त बिरुवा पनि सेम प्रोसेस त्यही हो।
अब स्वच्छ वातावरणको लागि केवल रुख बिरुवा रोपेर मात्र भएन, त्यसको संरक्षण गर्नु सबभन्दा ठुलो दायित्व हो र त्यो संरक्षणमा नै कतै कमी कमजोरी भइरहेको छ कि भन्ने कुरोहरू पनि छ क्या।
अब हेर्नुहोस्, अब नगरपालिकामा हामीसँग कति 4वटा मान्छे दिएका छन्, अरू पनि मान्छे 2-3वटामा 7-8वटा जति नियर पर्छ। 8वटाले वीरगन्ज हेर्नुपर्छ, त्यसमा मलजल हाल्नु पर्यो, ट्रिमिङ गर्नु पर्यो, पानी हाल्नु पर्यो, मरेको बिरुवाले छिर्नु त कति गर्न सकिन्छ। जति हामीसँग साधो सामान छ त्यसलाई हामी युटिलाइज गरेर भ्याइरहेछौँ। तर हाम्रो आँखाले यदि हामी यो स्थानीयलाई पनि भन्छौँ कि तपाईँको एरियामा यदि कोही बिरुवा मरेको छ भने तपाईँ आफ्नो ठाउँको अक्सिजन त तपाईँले फ्रीमा दिनु, तपाईँ नै त्यसलाई बदलिदिनुहोस्, मलजल तपाईँ नै दिनु। यदि तपाईँसँग तपाईँ गर्न सक्नुहुन्न भने हामीले इन्फर्मेसन दिनुहोस्, हामी यसले गरिहाल्छौँ। किन वे त टु हुन्छ, या गर्नुहोस् या गराउनुहोस्। तपाईँ नगर्न सकेको भने हामीसँग गराउनुहोस्। किन तपाईँको घरको अगाडि भन्नुहुन्छ कि लक्ष्मीजी आइहाल्नुहोस् मलाई धन दिइहाल्नुहोस्, तर लक्ष्मीजी कसरी आउँछ? तपाईँको घरको अगाडि हरियाली छैन, सुकेको बिरुवा छ। त लक्ष्मीजी आउनुभन्दा पनि यो बिरुवा त यो घरवालाले त बिरुवा सुकेको जस्तो छ, त लक्ष्मीजी कसरी इन्ट्रान्स गर्छ? त्यही हो क्या यो चिजमा यो इन्डिकेट सानो सानो चिजलाई इन्डिकेट गर्नुपर्छ।
यो कुरा गरिरहँदाखेरि चाहिँ जस्तो यहाँले भन्नुभयो अहिले वीरगन्जलाई हरियाली बनाउनु तपाईँहरूको अहिले ठुलो एउटा भनौँ प्रमुख दायित्व लिएर अघि बढिरहनु भएको छ, तर जुन एउटा हरियाली वीरगन्ज बनाउने सन्दर्भमा कुरा गर्दा आदर्शनगर क्षेत्र मात्रै भयो भने या भने आदर्शनगरसँग टाँसिएका टोलहरू मात्रै हरियालीमा भए, माइस्थान, छपकैया लगायतका अन्य क्षेत्रहरूमा चाहिँ ग्रिन सिटीको भनौँ या महानगरपालिकाको भनौँ नजर परेको छैन भन्ने पनि गुनासो छ। कसो?
होइन, हेर्नुहोस्, कुनै पनि काम गर्दाखेरि कुनै ठाउँको स्थानीयले अगाडि आउनुपर्छ। एकजना स्थानीय, अब त बिर्ता एरियामा हेर्नुहोस्, बिर्ता एरियामा थिएन, आजभन्दा 2 साल पहिले हामी बिर्तामा पनि त्यो एरियामा पनि हरियाली गरेका छौँ। माइस्थानको मन्दिरको अगाडि हेर्नुहोस्, त्यहाँ पनि हरियाली भएको छ। रह्यो सन्दर्भ मेन रोडको, अब त्यो टुट्ने छ छैन भने त्यसमा हामीहरू हात हालेन कि बिरुवा रोपिदियो भने बिरुवा एउटा बिरुवाले जन्माएर फेरि मार्नु त्यो पाप लाग्छ। त्यस कारण त्यो एरियामा हामीहरू टचिङ गरेको छैनौँ कि त्यसलाई डिसाइडेड हो कि टुट्छ भने ठिक छ, नटुट्यो भने ठिक छ, नटुट्यो भने हामी आज भोलि नै लगाइदिन्छौँ। त्यो चिजमा हामीहरू जहाँ विवादित भएको छ त्यहाँ हामी रोपेको छैनौँ। किन त्यो त एउटा इन्सान जस्तै नै बिरुवा हो। हेर्नुहोस्, त्यसको पनि नसा सानो सानो हुन्छ, कति हुर्काइदिन्छ त्यसले। त्यही हो कि हाम्रो जस्तै सेम मानव जाति नै बिरुवा हो। बिरुवाले बोल्न सक्दैन तर हामी बोल्छौँ, त्यति फरक छ।
तर एउटा कुरो नि यहाँले भन्नुभयो एउटा बिरुवालाई भनौँ जन्माउन के भन्छ जन्माएर त्यसको संरक्षण गरेर पछि कि त्यसको नाश गरियो भने पाप लाग्छ भनेर भन्नुभयो होइन?
पाप लाग्छ, हो पाप लाग्छ।
तर आदर्श नगरमा चाहिँ जति रुख बिरुवाहरू रुखहरू चाहिँ ठुलो भए पछि त्यसलाई चाहिँ तारमा प्रब्लम आयो भनेर तारमा छुन गयो भनेर यहाँले जरादेखि नै रुख पनि काट्ने गरेको भन्ने पनि सुनिन्छ। राष्ट्र ब्याङ्क वीरगन्जकै आदर्श नगरको राष्ट्र ब्याङ्क एरियाको क्षेत्रहरूमा चाहिँ जराबाट रुख पनि काटिएको छ भने चाहिँ फेरि एकातर्फ रुख बिरुवाहरू रोप्ने पनि, अर्कोतर्फ फेरि तारमा छुन गयो भनेर फेरि जरैबाट रुख काटिदिने, यो कतिको ठिक होला जस्तो लाग्छ?
यो हेर्नुहोस्, कुनै पनि काम गर्दाखेरि च्यालेन्ज छ। जब हामी रोप्दाखेरि मान्छेले के भने बिरुवा रोप्यो भने सहरी क्षेत्रमा नरोप्नुहोस्, तारले खोज्छ। हामी के भन्यो भने ठिकै छ, बच्चा संसारमा आयो भने रुख बिरुवा हुर्काइदिने, त्यसको पनि ट्रिटमेन्ट होला, के व्यवस्था होला, वैकल्पिक त हामी गर्छौँ नि। त्यस बेला हामी बिरुवा रोपे। अब त्यस बेला हामीलाई सल्लाह दिने धेरैजना थिएन। हाम्रो मेन मकसद थियो हरियाली हुनु पऱ्यो, आँखाले हरा देख्नु पऱ्यो, पत्ता हरा देख्नु पऱ्यो, त्यति नै हामी पढेको छौँ। यहाँ त धेरै ठुला ठुला विद्वान छन्, यस्तो गाछी लगाइदिनु जब भन्छौँ गर त भन्छ मसँग हुँदैन, मसँग हुँदैन। तर सल्लाह दिन, हामीले सल्लाह नदिनुहोस्, हामीसँग मिसनमा जोडेर तपाईँ हातको मालो गरेर काम गर्नुहोस्। त्यो भनेपछि भन्छ कि म सक्दैन, त सक्यो भने भइहाल्यो। हामीले सल्लाह दिनुहोस् भने जुड्नु, नत्र भने तपाईँ आफ्नो साइडमा लाग्नुहोस्। त हाम्रो एम थियो त्यो गर्दै जाँदाखेरि अब जस्तै कि तार आयो, त अब हामीले मान्नुहोस् कि तार आयो, तारमा गएर तपाईँको 15 फिट 16 फिटमा फिट हामी त्यसलाई बिरुवा लगायो, कुनै ठुलो भयो हामीलाई आइडिया नभएर हामी गऱ्यो। त्यो गरेपछि समस्या आएपछि त्यसलाई अब हामीले के गर्यो भने 13 फिटभन्दा माथि, 14 फिट 13 फिटभन्दा माथिको बिरुवा नलगाउने, त्यो हामीले चेन्ज गरिहालेको छौँ। अब जुन छुइरहेको छ त्यसलाई हामी हरेक साल ट्रिमिङ गर्दैछौँ कि 13 फिटको दायरामा राखेर, डायमिटरमा राखेर त्यो हिसाबले गर्छौँ। फेरि बिचमा तपाईँले हेर्नु होला, आजभन्दा 3 साल पहिले आदर्श नगरमा जो 14,000को लाइनको भोल्ट गएको थियो, त्यसलाई हामी मोटो केबल पनि विद्युतलाई भनेर लगायो, त्यसले पनि सहयोग गरेको थियो, मोटो केबल लगाइदियो कि त्यो बिरुवामा नठो। त्यस काम गर्दाखेरि च्यालेन्ज र समस्या आउँदै रहन्छ र हामी त्यसलाई चिर्दै अगाडि भन्यो। काम गर्नुभन्दा पहिले कागज मिटिङैमा तपाईँ सबै चिज छलफल गर्नुहोस्, त्यो काम जिन्दगीमा कहिले हुँदैन, जिन्दगीमा कहिले हुँदैन। काम गर्दाखेरि यो काम गर्नु छ, लक्ष्य या गर्नु छ, त्यो हिसाबले आफ्नो दिमाग र विवेक प्रयोग गऱ्यो भने काम हुन्छ। हाम्रो नेपालमा काम नहुने कारण के हुन्छ भने बढी ज्ञानता, बढी पढे लेखेका, बढी एजुकेटेड मान्छे भएको हुनाले गर्दा तपाईँले हेर्नुहोस् कति विकास गर्दैछ। जहाँ पढे लेखेका मान्छेलाई हेर्नु त्यो यति कानुनी लगाइदिन्छ कि तपाईँ कामै गर्न सक्नुहुन्न। किन हामीलाई त भन्छ अनपढ, कि अनपढको के काम हो? अब तपाईँले क्यालकुलेसन हेर्नुहोस्, जुन मान्छे पढे लेखेका विद्वान धेरै हुन्छन्, ठिकै जमानामा म पनि त्यसको रेस्पेक्ट गर्नु, तर फिल्डमा काम गर्दाखेरि त टेक्निकली फल आज हेर्नुहोस् इन्जिनियर छन्, धेरै इन्जिनियरहरू सरकारीमा होला इन्जिनियर छन्, नालाको डिजाइन गरेर हेर्नुहोस् नि, जहाँ डाउन हुन्छ त्यहाँ माथि गरिदिन्छ, त्यहाँ माथि हुनुमा डाउनै गरिदिन्छ। अहिले हामीहरू ड्रेन वानको त्यो काम गर्दा हामीले त समस्या झेलिरहेको छौँ। कस्ता छन् हेर्नु समस्या।
र यस विषयमा भन्दा पनि अहिले यहाँकै कामबाट प्रभावित भइकन वीरगञ्ज महानगरपालिकाले त्यसै गरी राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति भरतपुर यति बेला तपाईँहरूसँगै हातेमालो गरेर वीरगञ्ज हरियाली बनाउनेतर्फ चाहिँ अग्रसर भएर लागि परेको छ। तर पछिल्लो समय चाहिँ ग्रिनसिटी सुस्त आएको जस्तो पनि देखिन्छ, किन होला?
होइन, मलाई लाग्दैन कि हामीले महिनाको 10वटा प्रोग्राम गर्दैछौँ, गरिरहेको छौँ। राष्ट्रपति चुरे त हामीसँग के हो भने हामीले एउटा सपोर्ट यो छ कि केही पनि काम गर्दाखेरि हामीले यो एरियामा ट्री गार्ड लगाउनु चाहिँ के गर्छ, त्यसले सहयोग गर्छ। त्यो सहयोग गरेको हुनाले गर्दा हाम्रो जुन काम एक सालमा हुने काम हो त्यो हामी 3 महिनामा गरिहाल्छौँ, निस्किहाल्छौँ। ठुलो संस्था हामीसँग जोड्यो भने हाम्रो स्पिड र मनोबल हाई रेन्जमा हुन्छ। अब चाहिँ वीरगन्जमा तपाईँले चाहिँ राष्ट्रपति चुरे त अहिले तपाईँले हेर्नु पानीको पनि समस्या भोगेका थियौँ 1.5 साल 2 साल पहिले। यो राष्ट्रपति चुरे संरक्षण मेन हो कि पानीलाई कसरी न्यूनीकरण गर्ने, जो पानीलाई स्टोरेज गर्ने, यसको काम त्यो छ कि त्यो सहरमा यसले चुरे, जो चुरे एउटा पहाडको नाम हो, मलाई पनि थाहा थिएन। जब उहाँले जोड्दाखेरि के भने तपाईँको वीरगन्जमा समस्या आउने कारण हो उताको पानी जुन बर्सात हुन्छ, चुरे पहाड भनेको छ त्यो गिलो हुन्छ, त्यो विनाशबाट रोक्ने र त्यहाँको पानी वर्षाको पानीलाई तल जमिन जुन खस्छ त्यो जमिनको लेभलबाट भएर तपाईँको वीरगन्ज भएर जाने हो। त्यसलाई यदि हामी संरक्षण गर्ने यहाँको पानीको लेभल बढ्छ। यदि अहिलेदेखि त्यसलाई कन्ट्रोल नगरेको भने आउनेवाला दिनमा तपाईँले 5 साल 10 सालमा पानीको हकार हुन्छ वीरगन्जमा। त त्यो चिजमा पनि हामीहरू अब हाम्रो पार्ट त छैन, तर हामीहरू के भने समस्या र स्थिति हेरेर सबैमा घुसिहाल्छौँ क्या, त्यो हिसाबले।
अब अहिले यति बेला यहाँले रुख बिरुवाहरू कस्ता कस्ता खालका प्रजातिको लगाउँदै हुनुहुन्छ?
अहिले हाम्रो मेन मकसद छ कि हामी म्याङ्गो स्टिमलाई हामी विशेष फोकस, किनभने यो 13 फिटभन्दा माथि जाँदैन, छाता आकारको हुन्छ, मेन्टेनेन्स अलि सिम्पल गर्न सक्छ, तर यसको ग्रोथ स्लो छ क्या, धेरै स्लो छ। अब हामीहरू नगरपालिकाको सानो डेमोको हिसाबले लगाएको थियो, त्यो तपाईँको 8 साल भइसकेछ, 8 सालमा बल्ल बल्ल रिजल्ट आएको छ क्या। अब रिजल्ट दिनेमा त धेरै बिरुवाहरू हुन्छ, जुन ठाउँमा जसरी कि तार छैन माथि त्यसमा हामी गुलमोहर निम यो सबको लगाइदिएको छौँ। जुन ठाउँमा शहरीमा चाहिँ कि तारहरूको जो अप्ठ्यारो छ त्यसमा हामीहरूले म्याङ्गो स्टिक यो सब लगाइदिरहेको छौँ। अब धेरैले त भन्छ, हामीले यो पनि च्यालेन्ज छ, घरको अगाडि लगाउँदाखेरि भन्छ मेरो आँपेको लगाउनुपर्छ। अब के गर्ने, आँपेको पनि लगाउँछ। सबै सहर क्षेत्रमा जानुहोस् हेर्नुहोस् नि, आँप पनि फलेको छ यहाँ। त त्यो हिसाबले अलिकति सबैलाई कम्प्रोमाइज लिएर हिँड्नुपर्छ। फेरि मान्छेले भन्छ आँपको किन लगाएको, अर्कोले भन्छ किन लगाएको, ए बाबा हामी लगाउँदाखेरि घरवालाले भन्छ आँपको लगा, अब तपाईँले भन्छ किन लगाएको, त हामीले त मूर्ख भन्छ। त समय र स्थिति सबै मिलाएरै नै हिँड्नुपर्छ क्या त्यो हिसाबले।
अब वीरगञ्ज महानगरपालिकाको हरियाली तथा सरसफाई संयोजकमा हुँदाखेरि अहिले तपाईँहरूको चाहिँ यो हरियाली र सरसफाई बनाउने अभियानमा के कस्तो खालका कार्यहरू गर्दै हुनुहुन्छ?
होइन, हामी त अहिले के छ भने जहाँ खाली हेऱ्यौँ यो ठाउँमा यदि फुटपाथमा हामीले बिरुवा रोप्नु छ भने हामी तुरन्त मिसनमा लिइहाल्छौँ।
बिरुवा रोप्ने मात्र हो?
बिरुवा रोप्ने होइन, बिरुवालाई रोपेर त्यसलाई संरक्षण गरेर हुर्काउने काम हो। जस्तै हामी बस पार्क एरियाभित्र आजभन्दा हामी 3 महिना कि 3 महिना नियरबाट गएको थियो, बस पार्कभित्र पुरा खाली थियो। बस पार्कको भित्र हेर्नुहोस् तपाईँले, हामीले 300 बिरुवा रोपेका थिए भित्र, अहिले 200 अझ लगाउन बाँकी छ। अहिले हेर्नु त 3 महिनाको रिजल्टमा तपाईँको इक्विटी
तर तपाईँकै समिति अन्तर्गत चाहिँ वीरगञ्जको यो नाला सरसफाइ गर्नेदेखि लिएर सडक अतिक्रमणहरू हटाउनेदेखि लिएर यो सबै पनि यहाँहरूकै अन्डरमा पर्ने गर्छ। यसै गरी अव्यवस्थित तारहरू व्यवस्थापन गर्ने पनि यहाँहरूकै समितिको अन्डरमा पर्ने गर्छ। त्यहाँतर्फ चाहिँ तपाईँहरूले कति ध्यान दिनुपर्छ? किन वीरगञ्ज सौन्दर्यकरण बनाउने पाटो त त्यो पनि हो नि, विगतमा सुरुवातमा नभएको पनि होइन, भएको हो, तर अहिले पछिल्लो समय चाहिँ यी सबैमा चाहिँ अलिकति महानगरको भनौँ या यो समितिको भनौँ ध्यान अलिक कम भएको जस्तो देखिन्छ।
होइन। अब हेर्नु, हाम्रो लक्ष्य हो वीरगञ्ज सफा र हरा बनाउने, सब चिज व्यवस्थित गर्ने। अब नगरपालिकाले पनि त्यही काम गर्ने, हामीले पनि त्योसँग जोडेर के भयो भने फोकस पहिले आदर्श नगरमा थियो, यो जोडेपछि के भयो भने हाम्रो पुरा वीरगन्जमा फोकस भयो के। त्यही हो काम त त्यही हो गर्ने, तर दायरा ठुलो भएपछि हामीले अलिकति भलम रूपमा काम गर्न पाइरहेको छ र सपोर्ट पनि भएको हुनाले गर्दा हामीले एउटा रिजल्टको रूपमा पाइरहेको छौँ कि हाम्रो एउटै चाहना छ कि वीरगन्जलाई कसरी एक सालको भित्रमा यस्तो नमुनाको मान्छेले आउन बित्तिकै भन्छ वाह, म त वाह जस्तो निस्कियोस् क्या,
एउटा कुरो नि, सडक अतिक्रमणकै कुरा गर्नु पर्दाखेरि यति बेला पनि सडकका विभिन्न ठाउँहरूमा, सडक पेटीहरूमा, फुटपाथमा भनौँ न, निर्माण कार्यको सामग्रीहरू पनि अलपत्र पारिराखेको पनि अवस्था अझै पनि छ। गली गलीमा, टोल टोलमा भनौँ, मुख्य सडकहरूमा नभए पनि त्यसतर्फ चाहिँ महानगर अलिक चुकेको हो।
होइन। अब हाम्रो नजर गएको भने त्यसलाई हामी उठाएको छौँ, धेरैसँग विवाद पनि भएको छ। अब के हुन्छ भने धेरैले मतको हिसाबले जितेको छौँ भने हामी जे पनि गर्न पाउँछौँ, तर त्योसँग पनि हामी लडेको छौँ, हामीसँग लडाइँ भइरहेको छ। अब जसरी कोही बाहुबली हुन्छ, ए म त इलेक्टेड छु, यसको कसको ताकत छ कि बाटोमा, जनतालाई त सुविधा चाहियो नि, नियम बराबर हुनुपर्ने हो। त्यस्तो ठाउँमा हामी लडेर त्यो ठाउँमा हामीलाई धेरै नै अप्ठ्यारो भोगेका छौँ। तर पनि हाम्रो एउटै रिजल्ट हो, नियमअनुसार जाने। छोड्नु छ भने जनताले बिचमा साइडमा किन राख्ने, बिचैमा राखिदिनु नि, तपाईँ जितेको छ भने बिचैमा बाटो ब्लक गरिदिनुहोस्, त्योभन्दा राम्रो त। त्यसमा हामी धेरै लडेर त्यो चिर्दै हामीले अगाडि बढ्नुपर्छ। त्यस्तो त्यस्तो ठाउँमा धेरै अप्ठ्यारो हुन्छ, तर हामीले त्यसमा कम्प्रोमाइज गर्दैनौँ।
एउटा कुरो नि, अब एकातर्फ तपाईँहरू यो वीरगन्जलाई हरियाली बनाउने अभियानमा जुटिरहँदा अर्कोतर्फ कुनै पनि आन्दोलन हुँदाखेरि सबैभन्दा बढी क्षति फेरि वीरगन्जको बिरुवालाई नै हुने गरेको छ र बिरुवालाई संरक्षण गरेर राखिएको त्यो ट्री गार्डहरू हुने गरिएको छ। तर यसतर्फ चाहिँ महानगर र तपाईँ यो ग्रिन सिटीको अध्यक्ष भएको नाताले पनि यसतर्फ तपाईँहरूले पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ लाग्दैन? किनभने काठमाडौँ महानगरपालिकामा हेर्ने हो भने त्यहाँनिर जताभावी फोहोरहरू गर्दाखेरि जरिमाना तोकिदिने, त्यसले गर्दाखेरि पछिल्लो समय चाहिँ आन्दोलन गरे तापनि आन्दोलन सके बापत सके लगतै सरसफाइ गरेर आफ्नो ठाउँमा फर्किने पनि गरेका छन्। तर वीरगन्जमा भन्नुपर्दाखेरि समस्या जिउको त्यो छ। यसतर्फ तपाईँहरू
यसमा के छ भने सबभन्दा पहिले काठमाडौँमा स्वतन्त्र जित्नु भएको छ, पुरा अधिकार छ, जे पनि गलत गर्यो भने उहाँले सिधै ठोकिदिनुहुन्छ के जरिवाना। तर वीरगन्जमा के हुन्छ, पार्टीमा लागेका हुन्छ। अब गल्ती गरेको छ, गल्ती गरेर पनि अब के भने ठोक्यो भने अलि अप्ठ्यारो हुन्छ कि एउटा मनमा कुरो खेल्दै हुन्छ कि मैले ठुलो स्तरको कुरो गरेको, त त्यहाँ डिसिजन लिन धेरै अप्ठ्यारो हुन्छ। त्यसमा यो चिजलाई पनि सुधार्नुपर्छ, नियम सबैको लागि बराबर हुनुपर्ने, जे स्पोर्टमा गलत गरेको त्यसलाई कानुनको दायरामा लाएर फाइन ठोक्नुपर्छ क्या। त्यस्तोमा हामीलाई पनि कहिलेकाहीँ अप्ठ्यारो हुन्छ त्यो चिजमा, तर पनि हामी त्यसमा कम्प्रोमाइज गर्दैनौँ। हामी फाइन नगरे त्यसलाई हामी काउन्सिलिङ गरिदिन्छौँ कि तपाईँले यो गल्ती गर्नुभयो, तपाईँले सुधार्नुहोस्, त्यो काउन्सिलिङ हामी गर्दैछौँ। किनभने त्यो स्वतन्त्र हो, पार्टीमा तपाईँले पनि यो कुरो क्यालकुलेसन गर्न सक्नुहुन्छ कि आज यो फलानुले गल्ती गरेको छ भने हामी यसलाई भन्छौँ भने भोलि गरेर हामीलाई अप्ठ्यारो हुन्छ, भोट ब्याङ्कको राजनीतिक हुन्छ। त्यही दुनियाँमा त यही त हो राजनीति काम। यदि इमान्दारीपूर्वक काम गर्यो भने, राम्रोसित काम गर्यो, रिजल्ट तपाईँको 2 महिनामा होइन 1 महिनामा रिजल्ट आइहाल्छ। तर अहिले कहिले त्यहाँ चुक हुन्छ, त्यो व्यवहारिकमा प्र्याक्टिस नभएको हुनाले अब बालेनले तपाईँले सिकाइरहेछ कि हेर्नुहोस् कोही पनि गर्दा हामी फाइन काटेको छौँ, त्यो एउटा हाम्रो लर्निङ पोइन्ट हो कि डेमो भनेको छ, नमुना। तपाईँले के भन्नु, ग्रिन सिटी भएपछि अन्त ठाउँमा गएर सजिलो भयो, नमुनाको रूपमा त्यो पनि एउटा नमुनाको रूपमा आउनेवाला दिनमा तिनीहरू पनि सुध्रिन्छ कि जस्तो लाग्छ।
जस्तो अब वीरगन्जलाई सौन्दर्यकरण गर्ने अभियान लागिरहँदाखेरि सौन्दर्यकरण गर्ने अभियानमा चाहिँ यो ठाउँ ठाउँ पोलहरूमा ब्यानरहरू राख्न नपाइने, जथाभावी कसैको पनि घरको पर्खालहरूमा चाहिँ पोस्टर प्याम्पलेटहरू राख्न नपाइने भन्ने एउटा वीरगन्ज महानगरपालिकाले पनि भनौँ न नियम लगाएको छ। तर अहिले गत महिनामा भनौँ न गत वर्ष नै भनौँ चैत्रमा जुन स्वयं निर्वाचन भयो त्यसमा चाहिँ विभिन्न राजनैतिक दलहरूका उम्मेदवारहरूको चाहिँ पर्चा प्याम्पलेटहरू टाँसिएको त्यही पनि घरहरूमा हामीले देखेका पनि छौँ। यसतर्फ चाहिँ महानगरपालिका किन चुप बस्यो?
अब हेर्नुहोस् मैले के भने, धेरै विद्वानहरू हुन्छ, पढे लेखेका धेरै हुन्छ। म आज घर डेन्टिङ पेन्टिङ गरौँ, कोही पार्टीले आएर च्याप्प दिने पोस्टर लगाइदिन्छ, कति राम्रो काम गरेका छन्। त्यो त विवेक हो नि, त्यो त विवेक सिकाउने हो कि कसैको घर फोहोर गर्नु हुँदैन। यो गर्नु छ भने आफ्नै घरमा तपाईँले, यदि म उठेको छु भने आफ्नै घरमा डेन्टिङ पेन्टिङ गरेर राख्नुहोस् नि, किन अर्काको घर खराब गर्ने छ? त्यो त कमन सेन्स हो। तर के गर्ने, मञ्चमा पायो भने ठुलो ठुलो कुरो गर्ने, यस्तो गर्ने हो त्यस्तो गर्ने हो, र गल्ती सानो सानो गर्दै जाने भने त्यो त राम्रो भएन। त्यो त जनताले पनि एनालाइज गर्छ नि यो चिजमा कि त्यसले अहिले भन्न सक्दैन कि मेरो घर फोहोर गरेको त्यो डरले भन्न सक्दैन, तर त्यो प्र्याक्टिस गलत हो। अब बालेनले काठमाडौँमा पनि महानगरपालिकाले यदि कोही त्यो फोहोरै त हो, सौन्दर्यीकरणको नाममा त्यो फोहोर हो, फोहोर गरेर फाइन त गरेको छ, त्यो तरिकामा आउनेवाला दिनमा पनि वीरगन्जमा पनि प्र्याक्टिस हुन्छ होला जस्तो लाग्छ कि जसले पम्पलेट चिट्टा लगाउँछ, जब एकचोटि त्यो नजिर बन्छ भने त्यो आफै अटोमेटिक मान्छेहरू ब्याक भएर जान्छ। तर पनि इलेक्सन तपाईँले भन्नुभयो, सबैको इलेक्सन भयो, सब चिज भयो, त्यहाँको स्टुडेन्टले पनि अलिक जागरुक भयो भने हाम्रो वीरगन्ज राम्रै नै हुन्छ, तिनीहरूको पनि सपोर्ट त चाहियो नि। तर जहाँ फोहोर हुन्छ तिनीहरूलाई आफै कसलाई भन्नु पऱ्यो कि यो नगर यो नगर, किनभने यो आउनेवाला दिनमा नयाँ जेनेरेसन आउँछ, त्यो सिक्ने हो कि राम्रो सिक्ने। भाषणमा के भन्ने, हामी राम्रो गर्ने, यो गर्ने, एउटा चेहरा लगाएर राम्रो आउने, फेरि बाहिर गएर त्यो चेहरा फालिदिने, त्यो नगर्नु, मिलेर जाउँ, राम्रो बनाउने काम हाम्रो छैन, सबैको, सबै मिलेर बनाएर बनाउँ।
हस्त निकै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो ग्रिनसिटी सामुदायिक प्रहरी सेवा केन्द्र आदर्शनगर वीरगञ्जका अध्यक्ष तथा वीरगञ्ज महानगरपालिकाका सरसफाई तथा हरियाली समितिका संयोजक जयप्रकाश खेतान। हस्त न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जबाट प्रसारण भइरहेको प्रदेश संवादको समय सकिएको छ। पुनर्को साता फरक सन्दर्भका साथमा उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।